झापामा बाढीले सयौं किसानको बाली बगायो, करोडौंको क्षति। यही असोज 18 देखि 20 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढीले झापामा 463.42 हेक्टर जमिनको धान बाली नष्ट गरेको छ। कृषि ज्ञान कार्यालयका प्रमुख सागर विष्टले 703 कृषकको रु 5,75,23,000 बराबरको 1644.33 मेट्रिक टन धान नष्ट गरेको जानकारी दिएका छन्। बाढीले अन्य कृषिबालीमा पनि क्षति गरेको छ, तर धानमा जति अरूमा छैन। उनले भनेका छन् कि पाक्न लागेको धान बाढीले बगाउँदा किसानको बिचल्ली भएको छ। वर्षाका कारण कन्काई र बिरिङ नदीमा आएको बाढीले सबैभन्दा बढी धान खेत बगाएको छ। बाढीले गौरीगञ्ज, झापा गाउँपालिका, भद्रपुर, कन्काई, शिवसताक्षी र गौरीदह नगरपालिकाको 5012.63 हेक्टर जमिनमा लगाएको कृषिजन्य वस्तु बगाएको प्रमुख विष्टले जानकारी दिएका छन्। उनले अन्य पालिकाको तुलनामा झापा गाउँपालिकामा धेरै क्षति भएको जानकारी दिए। यो पालिकाको वडा नम्बर 1, 2 र 3 का 431 किसानको रु 5,14,47,000 बराबरको धान र त्यसको साथसाथै आलु र केरा नष्ट भएको छ।